मलाई आज सम्मानित हुनुहुने गिरिराज डल्लाकोटीज्यूका बारेमा परिचय राखिदिन आग्रह भएको छ। उहाँको बारेमा अब साहित्यिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, अब त्यसै गरी शैक्षिक व्यक्तित्व, व्यक्तित्वै व्यक्तित्वले भरिएको चुलिएको व्यक्ति हुनुहुन्छ गिरिराज डल्लाकोटीज्यू। अब बोलिरह्यो भने त हाम्रा धन्दागिरीका चाहिँ 2-3 घन्टा जान पनि सक्छ, तर म आफूले आफैलाई बाँध्नको निम्ति यहाँ टिपेर ल्याएको सानो टिपोट छ, त्यसलाई अनुमति गर्ने म अनुमति चाहन्छु। त यो मैले यसको शीर्षक राखेको छु यहाँ, यो पढेर सुनाउने भावनाले त्यो म छोड्छु कतिपय अनुच्छेदहरू। गिरिराज डल्लाकोटीको कृतित्व र व्यक्तित्वका सन्दर्भमा एक दुई कुराहरू भनेछ। गिरिराज डल्लाकोटीको जन्म धादिङ जिल्लाको प्रकृतिरम्य बेनीघाटमा भएको हो। हाल उहाँ राप्ती नगरपालिका वार्ड नम्बर 6 हर्दी चितवनमा बसेर अध्ययन, अध्यापन, काव्य सिर्जना र समाजसेवा जस्ता अनुकरणीय प्रशंसनीय कार्यमा क्रियाशील हुनुहुन्छ। उहाँको पेसा शिक्षण नै रहेको थियो र यो शिक्षणको क्रममा उहाँले वीरेन्द्र जनआदर्श बहुमुखी क्याम्पसमा क्याम्पस प्रमुख भएर केही समय उहाँले बिताउनु भएको थियो भने त्यसै गरी बुद्ध शान्ति बहुमुखी क्याम्पस सायद यो गडौलीतिर हुनुपर्छ, उहाँले त्यहाँ धेरै समय प्राध्यापन गरिसक्नु भएको छ र हाल उहाँ सेवानिवृत्त हुनुहुन्छ र आफ्नो समय कृषि पेसातिर लगाइरहनु भएको मैले अनुभूत गरेको छु। र साहित्यिक संलग्नताको प्रसङ्ग उठाउँदा 2036 सालबाट जनवादी नाटक लेखन र निर्देशन गर्नुहुने, यो त हामीलाई थाहा थिएन। उहाँ नाटक लेख्नुहुन्छ, नाटक निर्देशन गर्नुहुन्छ, यो थाहा थिएन। हाम्रो पूर्व चितवनमा फेरि नाटक त्यति लेखिया पनि छैन, कम साहित्यकारहरूले यो नाटकमा कलम चलाएका छन्। उहाँ नाटक लेख्ने र निर्देशन गर्ने व्यक्ति भएको हुनाले उहाँलाई मैले पूर्व चितवनको पहिलो नाटकप्रति आफ्नो चाहिँ मनोधारणा राख्ने व्यक्तिका रूपमा लिएको छु। 2036 सालबाट जनवादी नाटक लेखन र निर्देशन गर्नुहुने साहित्यकार गिरिराज डल्लाकोटी 2037 सालदेखि 2073 सालसम्म व्यावहारिक कारणले निष्क्रिय रहे पनि 2074 सालदेखि हालसम्म अनवरत रूपमा निरवच्छिन्न नेपाली भाषा साहित्यको उन्नयनमा र विशेष गरी कविता गजल लेखन कार्यमा अत्यन्त क्रियाशील रहँदै आउनुभएको छ। राप्ती साहित्य समाजको संस्थापक अध्यक्ष उहाँ हुनुहुन्थ्यो र त्यो राप्ती साहित्य समाज का माध्यमबाट धेरै गहकिला कार्यक्रमहरू सम्पन्न भइसकेका पनि छन् र कतिपय कार्यक्रममा म सहभागी पनि भएको थिएँ। अब यसपछि उहाँ गीत, गजल, मुक्तक, छन्दात्मक कविता, यहाँ छन्दात्मक कविता भन्नाले वर्णमात्रै कविताहरू पनि उहाँ लेख्ने गर्नुहुन्छ। छन्दात्मक कविताहरू, त्यसपछि कोपिला भन्ने छ। अब कोपिलाको बारेमा अहिले छोटो म चर्चा गर्नेछु। गीतिका, लघुकथा, कथा, निबन्ध आदि विविध विधाहरूमा कलम चलाउँदै नेपाली भाषा साहित्यको विकासमा नित्य निरन्तर लागिरहँदै राष्ट्रिय स्तरमा नै प्रभाव फिजाउन सफल बहुप्रतिभाशाली राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ गिरिराज डल्लाकोटी। परिश्रमपूर्वक सम्पादित साहित्यिक पत्रिका अरणी निकै चर्चित रहेको हो। अहिले त्यो अरणी प्रकाशनमा अलि शिथिल रहे जस्तो मलाई लागिरहेको छ। किन त्यो त्यति गति लिन सकेन, त्यसको बारेमा म त्यहाँतिर जान्न, उहाँले इच्छा लाग्यो भन्नुहोला। कोपिला प्रविधाका प्रणेता अर्थात् कोपिला प्रवर्तक एवं कोपिला साहित्य समाज काठमाडौँका संस्थापक अध्यक्षका नाताले अनलाइन ग्रुपहरूमा कोपिला, मुक्तक, गजल, गीत, गीतिकार, लघुकथा प्रशिक्षण दिने कार्य गर्दै आइरहनु भएको छ। उहाँ यी सब तमाम विधाहरूका गुरु पनि हुनुहुन्छ र गुरुका माध्यमबाट प्रशिक्षण दिनु स्वाभाविक पनि हो।
उहाँका हालसम्म प्रकाशित कृतिहरूमा गजल सुधा, सबभन्दा पहिले उहाँले गजल सङ्ग्रह नै लेख्नुभयो गजल सुधा, त्यो 2075 सालमा प्रकाशनमा आएको थियो। त्यसपछि गुम्फन मुक्तक सङ्ग्रह 2081, गुन्जिका कोपिला बगैँचा 2082, गवेषण यो चाहिँ प्रकाशोन्मुख रहेको छ र हाल यो प्रेसमा छ, छिटै आउला, हामी पढ्न पाउला त्यो गवेषण। सम्पादित साहित्यिक पत्रिकाहरूमा अरणी मैले भने, त्यस्तै गरी सम्पादित कोपिला बगैँचाहरू नन्दन 1 र नन्दन 2 यो उहाँका सम्पादना रहेका कोपिलासित सम्बन्धित कृतिहरू हुन्, कृति हो त्यो। र केही संस्थागत सम्पादित मुखपत्रहरू आदर्श मञ्जरी, हरियाली यी आदि पत्रिकाको पनि उहाँले सम्पादन गर्नुभएको छ। कोपिला र गीतिका काव्य प्रविधाहरूका प्रवर्तक तथा अभियन्ता नेपाली भाषामा अन्य भाषाका साहित्य मात्र नटाँसौँ, नेपाली मौलिक साहित्य पनि लेखौँ भन्ने विचारका कट्टर समर्थक गिरिराज डल्लाकोटीका केही मुक्तक बान्कीहरू। म धेरै मुक्तक सुनाउनु दुईटा, त्यसलाई चाहिँ छोट्याउनको निम्ति। दिनेले दियो कि दिएन थाहा भएन, दिनेले दियो कि दिएन थाहा भएन, लिनेले लियो कि लिएन थाहा भएन, उभाउँदै दिँदै गरेको त देखेको हुँ मैले, उभाउँदै दिँदै गरेको त देखेको हुँ मैले, भाडामा थियो कि थिएन थाहा भएन। अब यसपछि अलिकति व्यङ्ग्यले भरिएको मुक्तक। लोकाचारको अर्को कीर्ति फिजाए सस्तैमा, कतातिर यो लक्षित छ यसो सोच्नुहोला। लोकाचारको अर्को कीर्ति फिजाए सस्तैमा, नाम मात्रको राहत बाँडे रिजाए सस्तैमा, खाने मुखलाई जुङ्गाले किन छेक्थ्यो र, खाने मुखलाई जुङ्गाले किन छेक्थ्यो र, नेताहरूले फेरि फोटो खिचाए सस्तैमा, लोकाचारको अर्को कीर्ति फिजाए सस्तैमा। अब यसपछि आफ्नो भनाइलाई छोट्याउनको निम्ति उहाँले त्यो कोपिलामा दिनुभएको प्रशिक्षणका बारेमा अलिकति थोरै कुरा म राख्छु। उहाँले त्यो कोपिलालाई चाहिँ के गर्नुहुन्छ भने त्यो फेसबुक भनौँ अथवा यो प्रत्यक्ष प्रसारण मार्फत त्यसलाई सधैँ त्यो लाइभ मार्फत त्यो चाहिँ कार्यक्रममा प्रशिक्षण दिइरहनुहुन्छ र अहिलेसम्म लगभग 300 भन्दा बढी 350-60 कति श्रृङ्खला गइसकेको छ। र आफ्ना प्रशिक्षार्थीहरू, कोपिलाका प्रशिक्षार्थीहरूलाई उहाँ कार्यक्रम मार्फत चाहिँ भन्नुहुन्छ, सम्पूर्ण माली साथीहरूमा नमस्कार। यो माली है, यो भाषा अलिक बोल्न गाह्रो पर्छ, कोपिलाबाट आएको चाहिँ यो भाषा हो। आजका नियमित कोपिला अभ्यासमा सबै प्रकृति पुरुष मालीहरूलाई हार्दिक स्वागत गर्दछु भनेर उहाँ सुरु गर्नुहुन्छ। अब यो प्रकृति पुरुष माली यी चाहिँ कोपिलामा हामी चाहिँ प्रशिक्षण लिन बस्यौँ भने उहाँले हामीलाई सम्झाउनुहुन्छ ती कुराहरू। आज सबै माली साथीहरूलाई आफू खुसी एक एक डाली कोपिला लेखी अनुरोध गर्दछु। यो चाहिँ अनलाइनमा भनिएका कुराहरू हुन्। अब निर्देशन उहाँ दिनुहुन्छ, अक्षर सङ्ख्या, स्थायी अनुप्रास, रस, भाव, विषय आफू खुसी राख्न सकिन्छ। डाली बनाउन नभ्याए एउटा दुईटा तिनवटा भए पनि कोपिला लेख्न सकिन्छ भनेर उहाँ चाहिँ त्यो कोपिलाको उदाहरण पेश गर्नुहुन्छ। निभेको छ बलेको छ, निभेको छ बलेको छ, म रोकिन्छु रोकिँदैन संसार यो यसरी नै चलेको छ। निभेको छ बलेको छ, म रोकिन्छु रोकिँदैन संसार यो यसरी नै चलेको छ। यो एउटा कोपिला। अर्को, नभन्दै यो गलेको छ फुलाएर फुल अनेकौँ थरीका, खै कसले हो छलेको छ। नफल्दै यो गलेको छ फुलाएर फुल अनेकौँ थरीका, खै कसले हो छलेको छ। कराई टोपलेको छ पोल्यो भन्छन् जुनको किरणले पनि देख्छु शीत ओकालेको छ। यस्तै यी चाहिँ कोपिलाका चाहिँ रचनाहरू हुन्। अब यसपछि उहाँले सबभन्दा पहिले गजल सङ्ग्रह गजल सुधा भन्ने निकाल्नु भएको थियो र गजलको बारेमा धेरैलाई त्यो जानकारी नहुन पनि सक्छ। यो दुईवटा कुराहरू थोरै संक्षेपमा राखौँ है। अब गजल हिन्दी र उर्दू शब्दकोशहरूका अर्थ र परिभाषालाई मध्यनजर गर्दै उत्तर प्रदेश हिन्दी संस्थान लखनऊद्वारा प्रकाशित उर्दू हिन्दी शब्दकोशले चाहिँ के भन्छ भने गजल अरबी शब्द हो, स्त्रीलिङ्गी शब्द हो।
र यसको अर्थका रूपमा प्रेमी वा प्रेमिकासँगको वार्तालाप उर्दू फारसी कविताको एक प्रकार विशेष, जसमा प्राय 5 देखि 11 शेर हुन्छन्। सबै शेर एउटै रदिफ र काफियामा हुन्छन् र प्रत्येक शेरको विषय अलग हुन्छन्। पहिलो शेर मतला हुन्छ, जसको दुवै पङ्क्तिहरू सानुप्रास हुन्छन् र अन्तिम शेर मक्ता हुन्छ, जसमा शायरले आफ्नो नाम ल्याउँछ। गजलको सङ्ग्रहलाई दिवान र पुरै पद्य सङ्ग्रहलाई बयाज भनिन्छ। गजलको व्युत्पत्तिमूलक अर्थ खोज्दाखेरि गले चाहिँ वाणी, जले चाहिँ जनाना वा स्त्री र अलले सँगैको भन्ने बुझिन आउँछ। र यसको चाहिँ सालाखाला अर्थ मन परेकी कुनै युवतीसित गरिने सुललित पद्यमय प्रणयवार्ता भन्ने बुझिन्छ। युगीन परिवर्तनसँगै गजलप्रतिका धारणामा पनि परिवर्तन हुँदै आइरहेकाले आजको गजलले युगीन चेतनाको पदचापलाई पछ्याउँदै अगाडि बढिरहेको छ। यहाँ मैले किन यसो भने गजललाई शृङ्गारिक विचार बोकेर हिँड्ने रचना हो भनेर भन्ने गरिन्छ। त्यसलाई मैले चिर्नको निम्ति के भने, युगीन परिवर्तनसँगै गजलप्रतिका धारणामा पनि परिवर्तित हुँदै आइरहेकाले आजको गजलले युगीन चेतनाको पदचापलाई पछ्याउँदै अगाडि बढिरहेको छ। जे होस्, कसिदा र तस्बिबको मिलन भई गजलको विकास भएको हो। यसलाई फारसी साहित्यमा स्वतन्त्र र अत्यन्त विशिष्ट काव्यात्मक विधाका रूपमा विकसित गरिएको छ। अब यहाँ गजललाई विधा भनेर भन्दा हाम्रो यहाँ नेपालका कतिपय प्राडाहरूको चाहिँ चित्त नबुझ्न सक्छ। मैले यो यहाँको कुरा गरेँ होइन, उर्दू फारसी साहित्यको कुरा गरेँ। त्यहाँ चाहिँ गजललाई स्वतन्त्र विधाका रूपमा लिइन्छ। हामी भले यसलाई प्रविधिका रूपमा मानौँ, जे मानौँ, अब त्यो यसलाई चर्चा अहिले नगरौँ। गजलको विशिष्टता गेयात्मकमा सुरक्षित रहेको छ। गुरु शिष्य परम्पराको लामो इतिहास रहेको गजलको आफ्नै मौलिक सिद्धान्त र स्वरूप छ। यहाँ गुरु शिष्य परम्पराको कुरा गरेको थिएँ मैले अघि। कविता वाचन गर्ने क्रममा करुणा उदासी यहाँ स्टेजमा आउनुभयो र स्टेजलाई उहाँले यसो छोएर आफ्नो हात हृदयमा लगाउनु भयो। प्राय नेपालमा कलाको क्षेत्रमा स्टेजलाई सम्मान गर्ने चलन छ। त्यो कहाँबाट आएको? गजलबाट, उर्दू फारसी साहित्यबाट। मञ्चमा बस्ने सबै विशिष्ट व्यक्तिहरू सरस्वतीका प्रतिमूर्ति, विद्याका प्रतिमूर्ति अनि सङ्गीतका साधक यी आदि हुने भए हुनाले त्यसरी चाहिँ मञ्चको सम्मान गर्ने सिलसिला त्यहाँबाट आएको हो। र कविता भन्दै जाँदा वाह वाह भनिन्छ नि, त्यो प्रोत्साहन गर्ने काम पनि हो त्योबाट। हामी त यहाँ ताली मार्छौँ पटक कति राम्रो भन्यो भनेर, अलिक फरक छ। अब यसपछि यो चाहिँ धेरै भइसकेको छ, पाना पल्टाउँदैछु मैले। अब शेर भनिन्छ नि गजलमा, म एक शेर प्रस्तुत गर्छु भनेर मान्छे यहाँ चाहिँ ती शायरहरूले अनुमति माग्छन्। वास्तवमा शेर भनेको के हो, शेरको के अर्थ हुन्छ, यो यहाँहरूलाई नौलो लाग्न सक्छ। त्यसो भएको हुनाले शेरका बारेमा म दुई हरफ यहाँ पढेर सुनाउँछु। जान्नु वा पत्ता लगाउनुको अर्थवहन गरेको शेर त्यो काव्य रूप हो जसमा कविले काफियाको नियन्त्रणमा रहेर निश्चयपूर्वक बहर ओजनमा आफ्नो भाव प्रकट गर्दछ। त्यसैले शेरमा काफिया, लय र निश्चयका तीन आधारमा हमेसा ध्यान दिनुपर्दछ। त्यो शेर हुन सक्दैन जहाँ चाहिँ लय हुँदैन, काफिया हुँदैन र भन्न खोजेका कुराहरू निश्चित रूपमा आउन सक्दैनन्, त्यो शेर हुँदैन, हुनै सक्दैन। अब यसपछि बैत भनिन्छ क्या, बैत अरबी शेरलाई दुई मिश्रा बैत भनिन्छ कि दुई मिश्रा भन्नुको अर्थ के हो भने जस्तो यहाँ अनुष्टुप छन्दमा दुई हरफले हामी काम चलाउँछौँ, दुई हरफ भयो भने एक श्लोकलाई हामीले मानिदिन्छौँ। त्यसै गरी गजलमा पनि दुईटा हरफ हुन्छन् जसलाई हामी बैत भन्छौँ। अरबीमा शेरलाई दुई मिश्रा भनियो, दुई मिश्रा दुई हरफ बैत भनिन्छ। बैत भनेको घर वा दुईवटा मिश्रा भएको एउटा शेरलाई बुझाए पनि शेररूपी घर उभ्याउन जमिनको खाँचो हुन्छ। शेरको सन्दर्भमा जमिन त्यो काव्य रूप हो जसमा गजलकारले काफियाको नियममा बाँधिएर निश्चयपूर्वक आफ्ना भावहरू प्रकट गर्दछ। एउटा नमुना हेरौँ। हैं और भी दुनिया में सुखनवर बहुत अच्छे, हैं और भी दुनिया में सुखनवर बहुत अच्छे कहते हैं गालिब का है अंदाज़ बयां और। यो एउटा शेर हो। यो मैले कहाँबाट लिया हो, यसलाई मैले यहाँ गजलकै भाषाबाट प्रष्ट पार्छु। मैले माथिको शेर गालिब और असगर की शायरी नामक जमिनबाट लिएको हुँ। जमिन भनेको ग्रन्थ। शेरहरूको समन्वयबाट गजलको व्यूह रचना गरिन्छ। गजलका शेरहरू एउटै लय वा बहरमा बाँधिए पनि विषयवस्तुका सन्दर्भले शेरहरू स्वतन्त्र हुन वा नहुन पनि सक्छन्। शेरै पछि अर्थ गाम्भीर्यले पूर्ण नौला नौला भाव र विषयको विविधता पनि गजलमा रहन सक्दछ। एउटै गजलभित्रका भिन्न भिन्न शेरहरूमा संयोग र वियोग, प्रकृति र राष्ट्र, सामाजिक व्यङ्ग्य र विद्रोह आदि राजनीतिक कुण्ठा, आक्रोश, क्षोभ जस्ता विषयमा लेखे वा नलेखेर पनि स्वतन्त्रता गजलकार लेख्ने वा नलेख्ने स्वतन्त्रता गजलकारमै सुरक्षित रहेको हुन्छ। शेरको विषयवस्तुको आधारमा गजल दुई प्रकारका हुन्छन्। मैले यहाँ भन्नु खोजेको कुरो के भने हामीले 5वटा शेरको एउटा गजल वा 7वटा शेरको एउटा गजल, जतिसुकै शेरको गजल लेखौँ, प्रत्येक शेरको चाहिँ विषयवस्तु अलग अलग हुनसक्छ। अलग अलग विषयवस्तु भयो भने अनि त्यसलाई चाहिँ ज्यादै राम्रो अत्यन्त उत्कृष्ट गजलका रूपमा लिइन्छ। त्यसो भएको हुनाले गजलमा विषय तोकिँदैन, विषयको ठाउँमा गजल नै लेखिनुको कारण पनि त्यही नै हो। 7वटा शेरहरूको एउटा गजल छ, तर 7वटै विषय अलग अलग छन्। कुन चाहिँ विषयलाई प्राथमिकता दिने त्यहाँ त्यो अप्ठ्यारो हुने गर्दछ। त्यसमा पनि त्यो चाहिँ गजल भनेको एक प्रकारको गीत नै हो, गाउने उद्देश्यले लेखिने भएको हुनाले पनि त्यहाँ त्यति शीर्षक महत्त्व दिइँदैन शीर्षकलाई।
भनेपछि गजल रसमा जस्तै हो।
अब मैले धेरै ठुङ्ग्याउँदै लिएर आएको छु है। अब यहाँ चाहिँ गजल लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू धेरै थिए, मैले त्यसलाई छोडिदिएँ। अब एकैचोटि म चाहिँ आज सम्मानित हुनुहुने गिरिराज डल्लाकोटीज्यूको एउटा गजल, एउटा कि दुईवटा गजल वाचन गर्छु र आफ्नो मन्तव्यलाई टुङ्ग्याउँछु। तिमी छौ र आँखा सामु भन्न पाछु आमा, तिमी छौ र आँखा सामु भन्न पाछु आमा, साँचो छैन केही पनि टन्न पाछु आमा। दशधारा दुध तिम्रो ऋण तिर्न सकौँ, तिम्रो सेवा गर्न अझै धन्न पाछु आमा, खाँचो छैन केही पनि टन्न पाछु आमा। सिरानीमा बसी मेरो केश मुसारेको वात्सल्यका क्षणहरू गन्न पाछु आमा, खाँचो छैन केही पनि टन्न पाछु आमा। तिम्रो माया तिम्रो छाया शिरमाथि पर्दा ईश्वरलाई पनि आसन्न पाछु आमा, नजिक भने आसन्न। ज्ञान गुण दिन्छौ तिमी सिकाउँछौ धर्म, सत्कर्मको बाटो अझै खन्न पाछु आमा, खाँचो छैन केही पनि टन्न पाछु आमा। यो एउटा अनुप्रासमा लेखिएको सुन्दर गजल थियो। त्यसै गरी अर्को एउटा, झन्झन आफै जेलिने जालो बन्छ मान्छे, झन्झन आफै जेलिने जालो बन्छ मान्छे, आफ्नो तापले आफै जली कालो बन्छ मान्छे। है, जस्तो चरित्र उस्तै मित्र खोजी हिँड्छ सधैँ, स्वार्थ पुगे राक्षसको नि सालो बन्छ मान्छे, को भन्दा को कम भनी प्रतिस्पर्धा गर्दै पैसा पाए त्यसलाई बाँध्ने टालो बन्छ मान्छे, नाम र दाम कमाएर जहाँ पुगे पनि एकै ठ्याङमा हल्लिहिँड्ने रालो बन्छ मान्छे। है, मैले गजल उहाँको सुनाएँ। अब यसपछि अब अन्त्यमा यति मात्रै भनौँ, सम्मानित स्रष्टा गिरिराज डल्लाकोटीको बारेमा मैले जति भन्नुपर्ने थियो, जति परिचयमा ल्याउनु पर्ने थियो त्यो ल्याउन सकेँ या सकिनँ। जे जति मैले प्रस्तुत गरेँ त्यो समयको पाबन्दीलाई ख्याल गरेर प्रयोग मैले त्यो यहाँ पेस गरेको हुँ, प्रस्तुत गरेको हुँ। र उहाँ जस्तो बहुमुखी प्रतिभा सम्पन्न व्यक्तिलाई कलेजले न्यू क्यापिटल सम्मान 2083 त्यो सम्मान दिएकोमा राम्रो व्यक्तिको चयन गरेकोमा त्यो मूल्याङ्कन समितिलाई पनि म हार्दिक धन्यवाद बधाई दिन चाहन्छु र यसै गरी सम्मानित हुने स्रष्टामा धेरै धेरै हार्दिक बधाई अनि अभिनन्दन गर्न चाहन्छु। र उहाँको बारेमा दुई शब्द बोल्ने अवसर दियो, त्यसका लागि पनि म कलेजका प्राज्ञ साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो कलेजको उत्तरोत्तर शैक्षिक प्रगतिको कामना गर्दै आफ्ना भनाइहरू यहीँ समेट्दै बिदा हुन्छु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।